दर्शकबिन नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ ss.nepal। दर्शकबिन एकैछिन यो भिडियो हेर्नुहोस् त।
गरी शेरबहादुर देउवा, बाबुराम भट्टराई र माधव नेपाल सहितका शीर्ष नेताहरूको फोटो उहाँले जलाइसक्नु भएको।
आफूले आफूलाई धर्मगुरु ठान्ने पुष्कर खर्तीले चर्चित नेताहरू पुष्पकमल दाहाल, प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा लगायतका अन्य नेताहरूको फोटो जलाएर आज पूजा गरेका छन्। उनीहरूले भन्छन्, फोटो जलाएर पूजा गर्नुको कारण भने हाम्रा देशका नेताहरूले हामीलाई गरेको अन्याय र अत्याचारको अन्त्य हो र यिनी नेताहरूको मनमा देशप्रति सकारात्मक भावना होस् भनेर आज मैले फोटो जलाएर पूजा गरेको हुँ भन्छन्। एकछिन उहाँले यो भनेको कुरा उहाँको मुखबाटै सुनौ।
हाम्रा देशका नेताहरूको सद्बुद्धि आओस्, उहाँहरूले जसरी चाहिँ नि जनताहरूलाई दुःख दिइरहनु भएको छ त्यो चाहिँ नि नाश होस् अथवा उहाँहरूको सद्बुद्धि पलाओस् भनेर गरेको यज्ञ हो। यहाँ कसैको मृत्युको वरणको लागि गरिएको यज्ञ होइन। मैले नकारात्मकतालाई जलाएको हो, उहाँहरूको नकारात्मकतालाई, उहाँहरूको नकारात्मक ऊर्जालाई, उहाँहरूको नकारात्मक शक्तिलाई, नकारात्मक विचारलाई, उहाँहरूको नराम्रो कर्मलाई जलाएको हो, उहाँहरूलाई जलाएको बिल्कुलै होइन। उहाँहरूमा सद्बुद्धि आओस्, उहाँहरूले राष्ट्रको लागि केही अब सकारात्मक कर्म गर्नुहोस् भनेर उहाँहरूको पुरानो राक्षसी जुन पन थियो त्यो राक्षसीपनलाई जलाएर पुनश्च एकपटक देवत्वलाई उहाँहरूले ग्रहण गर्न सक्नुहोस् भनेर गरे हो।
सद्बुद्धि आउँछ।
मिल्ने भए, सक्ने भए त हामी, मलाई मात्र होइन सबै जनतालाई यही मनमा लागेको छ, ल्याएर नेतालाई नै जलाइदिउँ होइन, मन सक्ने भए है, अब सकिँदैन के गर्ने, तर यिनीहरूमा सद्बुद्धि आओस् भनेर भगवान्सँग प्रार्थना त हामी गर्न सक्छौँ, त्यति मात्रै गरेको। अरू केही।
जस्तो कि महाराजगञ्जतिर जाँदैछ। के छ गुरु, अब पक्राउनै हेर्नुहोस् त,
धन्यवाद, धन्यवाद।
पक्राउ पर्नु भएन,
यो देशमा भ्रष्टाचारी पक्राउ पर्ने हामी नै हो।
गलत भएकै हो।
गलत त सही के छ, गलत हुनको लागि सही के छ र?
के भन्न चाहनुहुन्छ त?
केही पनि भन्दिनँ, उहाँहरूलाई आफ्नो काम गर्न दिनुहोस्, उहाँहरूको ड्युटी हो।
भेनमा हालेर जाने काम भइरहेछ।
ल सबैलाई धन्यवाद।
आज उहाँले गरेको पूजाकै कारण उहाँ।